यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट, कास्की जिल्लाबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा यहाँभित्र लगिएको छ र अहिले तपाईँले पछाडि हेर्न सक्नुहुन्छ रासोपाका माननीय सांसद गणेश पराजुली अहिले रवि लामिछानेलाई भेट्न गइरहनु भएको छ।
तर सञ्चार क्षेत्रका साथीहरूले देखाएको जुन साथ छ, सहयोग छ, त्यसप्रति उहाँले कृतज्ञता र शुभकामना व्यक्त गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण सञ्चार जगतले जसरी सहयोग गरिरहेको छ र सत्य तथ्य जुन बाहिर ल्याइदिने काम र साँच्चै जनतालाई सुसूचित गरिदिने काम गरिरहेको छ।
नमस्कार, सम्पूर्णमा नमस्कार। म रोजिना श्रेष्ठ, काठमाडौँ वार्ड नम्बर 16 निवासी। मेरो जन्मस्थानै यहाँ बालाजुमै हो र मेरो शिक्षा चाहिँ मैले एसएलसी तरुण माध्यमिक विद्यालयबाट गरेकी हुँ भने मैले उच्च शिक्षा शङ्करदेव कलेजबाट एमबिए सकाएकी छु र त्यस्तै गरेर एलएलबी नेपाल ल कलेजबाट सकाएर बसेकी छु। विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राजनीतिक क्रियाकलाप गरिरहेकी छु भने सँगसँगै मैले सामाजिक क्रियाकलापहरू पनि गरिरहेकी छु। अहिले हाल भइरहेको हाम्रो वडा नम्बर 16 को उपनिर्वाचनमा मैले आफ्नो वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएकी छु। आशा छ यहाँ 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चेलीलाई घन्टी चिन्हमा मतदान गरेर सहयोग गरिदिनुहुनेछ भनेर। हस्, धन्यवाद।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
र म यो 5 गतेदेखि घर दैलो कार्यक्रममा रोजिना दिदीसँग हिँड्दै गर्दाखेरि आम मतदाताहरूले हामीहरूलाई विश्वास दिलाउनु भएको छ कि उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ। रोजिना दिदी विगत 2 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आएका छौँ। रोजिना दिदी एक शिक्षित नारी हुनुहुन्छ, एक शिक्षित महिला हुनुहुन्छ। उहाँले पक्कै पनि जित्नुभयो भने काठमाडौँ 16लाई एउटा नियम कानुन र अनुशासनमा ल्याउनुहुन्छ र आम वडावासीहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यहाँहरूको बहुमूल्य अमूल्य भोट कृपया खेर नफाल्नुहोला, घन्टीमा मतदान गर्नुहोला। धन्यवाद र रोजिना दिदीलाई पनि शुभकामना। हाम्रो जित पक्कै पनि अवश्य हुन्छ।
सक्षम र क्षमतावान वडाध्यक्ष चाहिन्छ, जसलाई कुनै ब्यागेज हुनुहुँदैन, जसलाई कुनै पार्टीका अरू कार्यकर्ताले घेरेको हुँदैन र वडाध्यक्ष सिर्फ आफ्नो क्षेत्रका जनताको सेवाप्रति समर्पित हुन सक्ने त्यो क्षमता बोकेको हुनुपर्छ। मैले अब धेरै व्याख्या गरिराख्नु पर्दैन। यहाँबाट हाम्री वडाध्यक्ष नेत्री रोजिना श्रेष्ठ यी सबै कुरामा सक्षम हुनुहुन्छ र तपाईँले लगानी गरेको त्यो मतको रिटर्न गर्ने जिम्मेवारी म तपाईँको सङ्घीय सांसद गणेश पराजुलीले यहाँहरूमा प्रतिबद्धता गरेको जानकारी गराउँदै पुनः एकचोटि देशैभरि र काठमाडौँ 16 नम्बर वडामा घन्टी चुनाव चिन्हमा मतदान गरी
हार्दिक हार्दिक अनुरोध गर्दछु। चुनाव चिन्ह पक्कै पनि यहाँहरूको अमूल्य मत नै परिवर्तनको साक्षी बन्नेछ। यही 16 गते हुन गइरहेको उपनिर्वाचनको आज अन्तिम दिन, प्रचार गर्ने आज अन्तिम दिन यहाँहरूको घर दैलोमा लिएर आएका छौँ। यही माटोमा जन्मे हुर्केकी युवा उम्मेद्वार रोजिना श्रेष्ठज्यूलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। चुनाव चिन्ह घन्टी, चुनाव चिन्ह घन्टी, नझुक्किनु होला है अङ्कल र आन्टी। यहाँहरूको घर दैलोमा एक शिक्षित।
पढे लेखेको युवा उम्मेद्वार, एक महिला शिक्षित उम्मेद्वार रोजिना श्रेष्ठज्यूलाई लिएर आएका छौँ। हामीलाई विश्वास छ, यहाँहरूको साथ सपोर्ट र अमूल्य मत पाउनेमा हामीलाई विश्वास छ। अब यहाँहरूको घर घरमा घन्टी बजिसकेको छ, यहाँहरूको मन मनमा परिवर्तनको घन्टी बजिसकेको छ।
गल्लीको भविष्य निर्धारण गर्नेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस घर दैलो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य माननीय सांसद, तपाईँकै क्षेत्रको सांसद गणेश पराजुली, माननीय सांसद विराज भट्टज्यू, माननीय सांसद सुमना श्रेष्ठज्यू लगायत धेरै केन्द्रीय नेताहरू पनि हामीसँग सँगसँगै तपाईँहरूको घर दैलोमा तपाईँको अमूल्य भोटको आह्वान गर्दै आइसक्नु भएको छ। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब झुक्किने होइन, अब बिर्सने होइन। आज तपाईँको घर दैलो अभियानमा हामी राष्ट्रिय राजनीतिका मुद्दा लिएर आएका छैनौँ, राष्ट्रिय राजनीतिका मुद्दा लिएर आएका छैनौँ। राष्ट्रिय राजनीतिले कस्तो मोड लिइरहेको छ त्यो तपाईँले देख्नु भएको छ, हामीले देखेका छौँ। आज मङ्सिर 16मा हुन गइरहेको उपनिर्वाचन मात्रै उपनिर्वाचनमा केन्द्रित तपाईँको वडाको वडाध्यक्ष, तपाईँको स्थानीय क्षेत्रको जनप्रतिनिधि कसलाई चुन्ने, को हो रोजिना श्रेष्ठ? राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको वडामा को रहेको रहेछ? हो, त्यही जागरण गर्दै तपाईँको घर घरमा आएको छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएर तपाईँको घर घरमा आउनुभएको दिदी रोजिना श्रेष्ठ, म दिदीलाई उहाँहरूको तपाईँको नगरको अमूल्य भोटको आह्वान गर्न यो माइक हस्तान्तरण गर्न गइरहेको छु। आदरणीय साथीहरू, यो रोड हो, हामी मध्य रोड भागमा बसेर यो फोन सभा, यो भोटको अपिल गर्दैछौँ। त्यही भएर हाम्रो साथीहरूले ट्राफिक व्यवस्थापनमा धेरै सघाउनु हुनेछ, सुरक्षाकर्मी साथीलाई त्यति नै सघाउनु हुनेछ। आफ्नो संस्कार सहितको राजनीतिक यात्रा, संस्कार सहितको भोटको अपिलमा अहम भूमिका निभाउनु हुनेछ भन्ने आशा गर्छु। दिदी रोजिना श्रेष्ठज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
नमस्कार सम्पूर्णमा नमस्कार, सम्पूर्णमा नमस्कार। म रोजिना श्रेष्ठ, काठमाडौँ वार्ड नम्बर 16 निवासी। मेरो जन्मस्थानै यहाँ बालाजुमै हो र मेरो शिक्षा चाहिँ मैले एसएलसी तरुण माध्यमिक विद्यालयबाट गरेकी हुँ भने मैले उच्च शिक्षा शङ्करदेव कलेजबाट एमबिए सकाएकी छु र त्यस्तै गरेर एलएलबी नेपाल ल कलेजबाट सकाएर बसेकी छु। विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राजनीतिक क्रियाकलाप गरिरहेकी छु भने सँगसँगै मैले सामाजिक क्रियाकलापहरू पनि गरिरहेकी छु। अहिले हाल भइरहेको हाम्रो वडा नम्बर 16 को उपनिर्वाचनमा मैले आफ्नो वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएकी छु। आशा छ यहाँ 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चेलीलाई घन्टी चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुनेछ भनेर। हस्, धन्यवाद।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? Thank you दिदी रोजिना श्रेष्ठ। रोजिना श्रेष्ठज्यू को रहेछ, कहाँको रहेछ, धेरै कुरा तपाईँमा जान्ने जिज्ञासा हुनुपर्छ। यो स्थानीय क्षेत्र हो, स्थानीय तह हो, उहाँसँगै जसले तपाईँको स्थानीय क्षेत्रको नेतृत्व गरेर आउँछ उनले उहाँबाट नै धेरै कुरा स्थानीय तहमा वडाबाट हुने धेरै कुरा डेलिभरी हुने व्यक्ति हो। तपाईँले अब बुझ्नुपर्छ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब नेतालाई ठाडो हात लगाएर गाली गर्ने होइन, अब नेतालाई ठाडो हात लगाएर गाली गर्ने होइन। तपाईँले निर्णय लिने तपाईँको छोरा नाति, तपाईँको सन्ततिहरूको भविष्य कसलाई सुम्पिने भनेर। दिदीले आफ्नो एकाडेमिक प्रोफाइल अघि नै भनिसक्नुभयो। यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनुभयो र यही माटोलाई मजाले चिनेको दिदी हो रोजिना श्रेष्ठ। आफ्नो प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा यही ठाउँमा बसेर हासिल गर्नुभएको दिदी हो रोजिना श्रेष्ठ। विश्वका ती विश्वका ती त्यस्ता सम्पन्न सहरहरूलाई पनि देखेर आइसक्नु भएको दिदी हो रोजिना श्रेष्ठ। उहाँले धेरै कुरा बुझ्नु भएको छ, तर आज दिदी राष्ट्रिय राजनीतिको मुद्दा लिएर आउनु भएको छैन। आमा बुवा, राष्ट्रिय राजनीतिको बहस गर्न आउनु भएको छैन। तपाईँको स्थानीय क्षेत्र, उहाँको स्थानीय क्षेत्रमा भएका घटना परिघटनालाई अब समाधान गर्छु भनेर आउनुभएको दिदी हो रोजिना श्रेष्ठ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सदस्य जसले यो घर दैलो अभियानमा हर क्षण साथ दिनुभयो, तपाईँको घर घरमा आउनुभयो, उहाँबाट केही शब्द तपाईँको भोटको आह्वान गर्न आउँदै हुनुहुन्छ स्वस्तिका लामिछानेज्यू।
धेरै धेरै धन्यवाद। भोट केमा, भोट केमा? आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट चुनाव चिन्ह घन्टी लिएर यहाँहरूको घर दैलोमा रोजिना श्रेष्ठ दिदी आइसक्नु भएको छ। उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ, निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु मैले पनि। र म यो 5 गतेदेखि घर दैलो कार्यक्रममा रोजिना दिदीसँग हिँड्दै गर्दाखेरि आम मतदाताहरूले हामीहरूलाई विश्वास दिलाउनु भएको छ कि उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ। रोजिना दिदी विगत 2 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आएका छौँ। रोजिना दिदी एक शिक्षित नारी हुनुहुन्छ, एक शिक्षित महिला हुनुहुन्छ। उहाँले पक्कै पनि जित्नुभयो भने काठमाडौँ 16लाई एउटा नियम कानुन र अनुशासनमा ल्याउनुहुन्छ र आम वडावासीहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यहाँहरूको बहुमूल्य अमूल्य भोट कृपया खेर नफाल्नुहोला, घन्टीमा मतदान गर्नुहोला। धन्यवाद र रोजिना दिदीलाई पनि शुभकामना। हाम्रो जित पक्कै पनि अवश्य हुन्छ। धन्यवाद।
धन्यवाद स्वस्तिकाज्यू। तपाईँको क्षेत्रबाट तपाईँले निर्वाचित गरेर पठाउनु भएको सङ्घीय सांसद गणेश पराजुलीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 7बाट म दिदी रोजिना श्रेष्ठज्यूको भोटको अपिल गर्न माननीय सांसद गणेश पराजुलीज्यूलाई यो माइक हस्तान्तरण गर्दैछु। मैले अघि नै पनि भनिसकेँ, धेरै कुरा तपाईँहरूसँग भनिसकेँ। आज राष्ट्रिय राजनीतिका मुद्दा लिएर पक्कै पनि हामी तपाईँसँग आएका छैनौँ। हामी आएका छौँ त पक्कै पनि तपाईँको स्थानीय तह, तपाईँको घर दैलो, तपाईँको टोल टोल, नगर, पुल पुलेसा, मन्दिर इत्यादिका कुरा गर्न आएका छौँ। आदरणीय सांसद, माननीय सांसद गणेश पराजुली।
सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा देशैभरिका मतदाताहरू, यहाँहरू सम्पूर्णमा म अन्तर्मनदेखि घन्टीमय हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, ज्वजलपा। आज देशैभरि देशका 42 ठाउँमा स्थानीय तहको उपनिर्वाचन भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 27 ठाउँमा उम्मेदवार हुनुहुन्छ, यो निर्वाचनमा भिडिरहनु भएको छ र जुन जुन ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी काठमाडौँ 16 नम्बर वडाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रोजिना श्रेष्ठ लिएर यहाँहरूमा उपस्थित भएका छौँ। आज यस घडीमा म पूर्व हाम्रा स्वर्गीय वडाध्यक्ष मुकुन्द रिजालज्यूलाई पनि उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँ वडाध्यक्ष हुँदै गर्दाखेरि उहाँले देखेका थुप्रै सपनाहरू पनि थिए र 16 नम्बर वडालाई साँच्चै राम्रो वडा, साँच्चै नमुना वडा बनाउने प्रक्रियामा काहीँ न काहीँ कतै न कतै उसका पनि योगदान थिए। दैवलाई यो कुरा चित्त बुझेन र हामी माझबाट उनलाई चुनेर लाँदै गर्दा उसको परिवारमा परेको त्यो पीडाप्रति हामी निकै दुःखी छौँ र पुनः एकचोटि शोक सन्तप्त परिवारप्रति त्यो धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् र उहाँको आत्माले सधैँभरि शान्ति पाओस् र उहाँले देखेका सपना 16 नम्बर वडा सपना बनाउने सपनालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोजिना श्रेष्ठलाई सँगसँगै लिएर जाने हामी सम्पूर्ण मतदाताहरूलाई यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छौँ। यतिखेर निर्वाचनको समयमा आम जनता अल्मलिनुहुन्छ र स्थापित राजनीतिक दलहरूले उहाँलाई भ्रम छर्ने पनि कोसिस गर्नुहुन्छ। उहाँहरूले यो भ्रम छर्ने प्रक्रियामा जस्तोसुकै भ्रम छरे पनि आज जनता, विशेष गरी मतदाता जनता निकै सचेत भइसक्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने देशैभरिका जनतालाई त्यो भ्रमबाट निकै माथि उठेर, त्यो डरलाई त्यागेर, डरभन्दा निकै माथि उठेर अब मतलाई दान गर्ने होइन, मतलाई दान गर्ने होइन, मतलाई लगानी गर्ने हो र त्यो लगानीको रिटर्न जहाँ आउँछ त्यहाँ लगानी गर्ने हो। यो पाटोबाट सोचिदिनको लागि म हार्दिक आग्रह गर्दछु। 33-34 वर्षमा यहाँहरूले निरन्तर दान गरिराख्नुभयो र दान पाएकाहरूले कहिल्यै दानलाई फिर्ता गर्नुपर्छ भनेर सोचेनन् उनीहरूले। त्यसै कारण तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सकेन। साथीहरू, सम्पूर्ण मतदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब मतदान होइन, मतमा लगानी गर्नको लागि सोचौँ र त्यो लगानी गर्दै गर्दाखेरि जहाँबाट राम्रो रिटर्न आउँछ त्यहाँ लगानी गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता जाहेर गरेको छ। यतिखेर स्थानीय तहको उपनिर्वाचनबाट हामीले प्रस्तुत गरेका हाम्रा सबै उम्मेद्वार, देशैभरिका उम्मेद्वार त्यत्तिकै सशक्त छन् र सोही अनुसार काठमाडौँ 16 नम्बर वडाबाट हामीले प्रस्तुत गरेकी महिला नेत्री उम्मेद्वार रोजिना श्रेष्ठ पनि त्यत्तिकै सशक्त हुनुहुन्छ। एकाडेमिक ब्याकग्राउन्ड सँगसँगै उहाँको व्यावहारिक पाटो पनि त्यत्तिकै सशक्त छ। व्यावसायिक क्षेत्रमा पनि उहाँले त्यत्तिकै सफल हुनुभएको छ र 16 नम्बर वडालाई महिलाको मात्र प्रतिनिधित्व गरेर होइन, समग्र 16 नम्बर वडावासीको प्रतिनिधित्व गरेर साँच्चै यहाँहरूको ढुकढुकीमा रहेर 16 नम्बर वडालाई नमुना वडा बनाउन सक्ने त्यो क्षमता राख्न सक्ने नेत्री हामीले प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरू निर्धक्क भएर, ढुक्क भएर एक थोपा पनि नअल्मलिकन, कुनै पनि भ्रममा नपरिकन मङ्सिर 16 गते घन्टी छापमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनको लागि हार्दिक आग्रह गर्दछु। यो मत किन घन्टीमा भनेर पक्कै पनि लाग्न सक्छ। हामी आज यतिखेर स्थानीय तहको वडाध्यक्षको प्रतिस्पर्धामा प्रस्तुत भइरहेका छौँ र वडाध्यक्ष त्यस्तो जिम्मेवारीपूर्ण पद हो। तपाईँ हाम्रो सबै सेवाहरू राज्यको तर्फबाट प्रवाह गरिने सबै सेवाहरूलाई आम जनतामाझ पुर्याउने एउटा महत्त्वपूर्ण ठाउँ, चाहे त्यो सङ्घीय सरकारले बनाएको योजना होस्, चाहे त्यो प्रदेश सरकारले बनाएको योजना होस्, चाहे त्यो पालिकाले बनाएको योजना होस्, त्यो योजनालाई आफ्नो स्थानीय तहमा आफ्नो वडाबाट सबै टोल टोलवासी सबै जनता माझ पुर्याउन सक्ने महत्त्वपूर्ण सारथी बनेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी बोक्ने क्षेत्र भनेकै वडाध्यक्ष हो। र वडाध्यक्षलाई हामीले जति सशक्त र जति क्षमतावान हामीले चयन गर्न सक्यौँ त्यति चाँडो नै तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई हामी गन्तव्यमा चाँडो पुग्न सक्छौँ। 16 नम्बर वडावासी सहित देशैभरिका वडावासीहरूले धेरै ठुलो सपना देखेकै छैन र आज यहाँहरूमाझ हामी ठुल्ठुला सपना पनि बाँड्न सक्दैनौँ। हामी त केवल त्यो जग बसाउन चाहन्छौँ जुन जग सुशासनको आधारमा रहिदियोस् र त्यो सुरुवात वडाबाट भइदियोस्। वडा त्यस्तो ठाउँ भइदियोस् जहाँ ज्येष्ठ नागरिक मात्र होइन, अशक्त र लेखपढ गर्न नजान्ने नागरिक पनि हाम्रो ठाउँमा कति हुनुहुन्छ। उहाँहरू सरकारले प्रवाह गरेको त्यो सेवा लिनको लागि वडा कार्यालयमा आउँदै गर्दाखेरि कम्तीमा त्यहाँ मुस्कानसहित नमस्कार गरेर सोधिदिने त्यस्ता सहयोगी हातहरू चाहिएको छ हामीलाई। अनि ती जनताहरूको समस्या के छ, पिरमार्का के छ, के समस्या लिएर आउनुभएको छ भनेर उहाँहरूको समस्या बुझिदिएर त्यो समस्या कहाँबाट समाधान गर्ने हो, कुन अधिकारीले, कुन अफिसरले, कुन कोठाबाट कसरी समाधान गर्ने हो भन्ने प्रक्रियामा थोरै मात्र पनि सहजीकरण गरिदिने हो भने र लेखपढ गर्न नजान्ने ती नागरिकहरूको, ती जनताहरूको समस्या कम्तीमा त्यहाँ बसेका सहयोगीहरूले थोरै भए पनि सहयोग गरेर उनीहरूलाई सहजीकरण गरिदिने हो भने र त्यो सेवा प्रवाह गर्ने प्रक्रियामा कुनै कारणवश ढिला हुने रहेछ र त्यो सेवा प्रवाह अथवा सिफारिस कुनै पनि प्रक्रिया टुङ्गो नलाग्ने रहेछ भनेदेखि के कारणले नलाग्ने रहेछ, के कुरा चाहिने रहेछ, के कुरा भयो भने चाहिँ त्यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने पाटोबाट काम गर्नलाई कम्तीमा त्यति मात्र सेवा दिन सक्यो भने पनि जनताको जीवनमा धेरैभन्दा धेरै सहजीकरण गर्न सकिन्छ, आधीभन्दा धेरै समस्या त्यहाँबाट समाधान गर्न सकिन्छ। बाँकी कुरा त तत्ततमा मैले यहाँहरूलाई भनेकै छु। त्यसकारण ती सबै किसिमका सेवा प्रवाह गर्नको लागि त्यो सक्षम र क्षमतावान वडाध्यक्ष चाहिन्छ, जसलाई कुनै ब्यागेज हुनुहुँदैन, जसलाई कुनै पार्टीका अरू कार्यकर्ताले घेरेको हुँदैन र वडाध्यक्ष सिर्फ आफ्नो क्षेत्रका जनताको सेवाप्रति समर्पित हुन सक्ने त्यो क्षमता बोकेको हुनुपर्छ।
मैले अब धेरै व्याख्या गरिराख्नु पर्दैन। यहाँबाट हाम्री वडाध्यक्ष नेत्री रोजिना श्रेष्ठ यी सबै कुरामा सक्षम हुनुहुन्छ र तपाईँले लगानी गरेको त्यो मतको रिटर्न गर्ने जिम्मेवारी म तपाईँको सङ्घीय सांसद गणेश पराजुलीले यहाँहरूमा प्रतिबद्धता गरेको जानकारी गराउँदै पुनः एकचोटि देशैभरि र काठमाडौँ 16 नम्बर वडामा घन्टी चुनाव चिन्हमा मतदान गरी रोजिना श्रेष्ठ सहित देशैभरि घन्टी वाहकलाई अत्याधिक बहुमतले विजयी गराइदिन हार्दिक अपिल गर्दछु। धन्यवाद।
धन्यवाद।
हामीले राम्रोसँग खिच्न पनि पाएनौँ होइन, यहाँ अब यही खालको परिस्थिति थियो, जगजाहेरै छ। उहाँको समग्र अन्तिम सन्देश भनौँ, अहिले अन्तिम भन्दा मतलब अहिले भर्खर तपाईँले भेटेको सन्देश भने अहिले रवि लामिछानेले दिनुभएको सन्देश र उहाँको सम्पूर्ण गतिविधि अलिकति ब्रिफ गरिदिनुहोस् न, तपाईँलाई भेटेर आउनु पर्यो।
स्वाभाविक रूपमा यो सुरक्षाका कारण हुनसक्छ र अथवा विविध कारण हुनसक्छ। सुरक्षा संयन्त्रले अलिकति बेसी
टाइटै छ।
त्यो टाइट भएको भन्ने कुरा भनेको छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसका विविध पाटोहरू हुन्छन्। तर सञ्चार क्षेत्रका साथीहरूले देखाएको जुन साथ छ, सहयोग छ, त्यसप्रति उहाँले कृतज्ञता र शुभकामना व्यक्त गर्नुभएको छ। यहाँलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण सञ्चार जगतले जसरी सहयोग गरिरहेको छ र सत्य तथ्य जुन बाहिर ल्याइदिने काम र साँच्चै जनतालाई सुसूचित गरिदिने काम गरिरहेको छ, त्यसप्रति उहाँले कृतज्ञ व्यक्त गर्नुभएको छ। केही कुराहरू थिए केही दिन अगाडि बन्द कोठाभित्र गरिने सरकारी वकिलले लिने बयान र अदालतमा प्रस्तुत गर्नुपर्ने प्रमाणहरू का विषयमा अतिरञ्जित गरेर जुन मिडियाबाजी गरिएको थियो, ती विषयमा हामीले स्वयं प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न राखेका थियौँ तपाईँहरूको माध्यमबाट। र मलाई लाग्छ सरकारलाई त्यो विषयमा निकै लाज लागेको हुनुपर्छ, त्यसमा सच्याउने प्रयास गरेको पनि हामीले महसुस गरेका छौँ। कम्तीमा आगामी दिनमा त्यस्तो नभइदियोस् र साँच्चै यो छानबिन गर्ने प्रक्रिया जुन प्रक्रियाबाट यहाँ लानुभएको छ, नेपाली जनताले यहाँलाई हेरिरहेको छ। विशेष गरी सरकारको कुरा गरिरहेको छ हामी, सरकारले नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ। म त फेरि दोहोऱ्याएर भन्छु, यो नाङ्गो नाच धेरै नाच्नु हुँदैन, अब जनताले कुरी कुरी गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई अदालतमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर्ने प्रयास गर्नुहोस्। हामीले उठाएका जनपक्षीय माग, विशेष गरी यतिखेर सरकारले ती सहकारी पीडितको पक्षमा काम गर्नुपर्ने थियो, पीडितको बचत फिर्ताको प्रक्रियामा काम गर्नुपर्ने थियो। अहिले हामी चुनावी माहौलमा जाँदै गर्दाखेरि पनि 16 नम्बर वडामा रहेका धेरै धेरै सहकारी पीडित जनताको पैसा फिर्ता गर्ने पाटोमा सरकारले थोरै पनि संवेदनशीलता देखाएको छैन र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउने त कता हो कता, सरकार आफूसँग जोडिएका आफ्ना नजिकका आफ्ना नेताहरूलाई बचाउने काम गरिरहेको छ। जनताले यसमा पनि कुरी कुरी गरिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूलाई हाम्रो अनुरोध छ, कम्तीमा ती पीडित जनताको घाउमा मलम लगाउने प्रयास गरिदिनुहोस् र पीडितले बचत फिर्ता पाउने सुनिश्चितता गर्ने काममा काम गरिदिनुहोस् र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनको लागि थोरै भए पनि प्रयास गरिदिनुहोस्।